Thank you. यो सबै यो धरतीमा हामीलाई पठाइदिनु भएकोमा भगवानप्रति एकदमै धेरै म कृतज्ञ छु। हाम्रो बाबुआमा जसले हामीलाई जन्माइदिएर यो धरतीमा यो संसार देखाइदिनु भयो उहाँहरूप्रति म कृतज्ञ छु। ती टिचर जसले हामीलाई पढाएर यतिको बोल्न सक्ने लेख्न सक्ने बनाइदिए तिनीहरूप्रति म कृतज्ञ छु। यो नेपाल जस्तो यति प्राकृतिक यति सुन्दर भएको देशमा मलाई जन्माइदिनु भयो त्यसको लागि म कृतज्ञ छु। मलाई गरिब घरमा जन्म दिनुभयो त्यसको लागि म कृतज्ञ छु। मेरो देश गरिब छ त्यसको लागि कृतज्ञ छु, किनभने भोलि गरिब छ र म धनी बन्नको लागि यो देशलाई मैले पनि हेल्प गर्दैछु, मेरो पनि कन्ट्रिब्युसन हुन्छ। तपाईँले देख्नु भएको छ कोही दुखी मान्छे हुन्छ जिन्दगीमा, दुखी मान्छे, पीडित मान्छे क्या, रुनीवाला मान्छे, जेमा नि न्या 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 यो पनि भएन त्यो पनि भएन भन्ने, त्यो मान्छेको जिन्दगीमा त्यो हुँदैन नै, किनभने त्यसले त्यही चिजलाई बोलाउँछ क्या। हामीले खुसीलाई बोलाउँछौँ खुसी आउँछ, हामीले दुःखलाई बोलाउँछौँ दुःख आउँछ, हामीले अरूप्रति एकदम ह्याप्पी हुन्छौँ त्यही ह्याप्पी आउँछ। हामीले चाहिँ जसलाई पनि राम्रो देख्छौँ हामीसँग राम्रै मान्छे आइपुग्छन्। उद्देश्य त लाइफ राम्रो हुनु हो नि त। कहिलेकाहीँ चाहिँ आफूले सोचे जस्तो भएन भने एकदम इमिडिएट के रेस्पोन्स, इमिडिएटली के एक्सेप्ट गर्नु पऱ्यो भने मैले सोचे जस्तो नहुनुको पछाडि मभन्दा राम्रो बेटर प्लान चाहिँ भगवान्सँग छ, उसले मेरो लागि राम्रै गरिदिया हो। हरेक चिज के डाइरेक्टली के सोध्नुहोस् भने मेरोभन्दा बेटर प्लान त्योसँग छ, जसले मलाई यहाँ पठायो केही गर्नु भन्नु पठायो त्यसले राम्रो गर्छ मलाई, मैले किन टेन्सन लिने हो, भयो त भयो त सक्यो, एकदम हल्का लिने, मुभ अन हुने, सिक्ने, सेम टाइम त्यो सेम गल्ती चाहिँ नदोहोऱ्याउने, त्यति गऱ्यो भने अगाडि। अनि मैले अब जस्तो सोच्ने त्यस्तै श्रीमती पाएँ, त्यो मेरो मेनिफेस्टेसनको कारणले। अब हामी चाहिँ यो दुईवटा सेसन छ, एउटा गेम छ, तिनवटा छ, म एकदम सर्ट गर्ने कोसिस गर्छु। एउटा सेसन चाहिँ मेनिफेस्टेसन, अफर्मेसन, हाम्रो माइन्डसेट हामीले कसरी जस्तै तपाईँहरूको गोल त तपाईँहरूलाई थाहा भयो, तपाईँहरूलाई सेल्फ अवेर पनि हुनुहुन्छ, तपाईँहरूको गोल मलाई पनि थाहा भयो, एकअर्कालाई सबैलाई थाहा भयो। अब हामीले त्यो गोललाई अचिभ गर्नको लागि चाहिँ हामीले कसरी अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ हामीले यहाँनिर सिक्छौँ। सबभन्दा ठुलो कुरो भनेको माइन्डसेट अनि हाम्रो ह्याबिट हो। माइन्डसेट भनेको हामीले कसरी सोच्छौँ भन्ने चिज हो। सेम चिजलाई पनि कसैले चाहिँ अलग तरिकाले सोध्छ, कसैले अलग तरिकाले सोध्छ। लक्ष्मीकै कुरा गर्छु म एकदम सिधा, मलाई जिन्दगीमा दुःखै छैन, गाह्रै छैन, म एकदमै सुखी खुसी बडो मजाको जिन्दगी छ मेरो भन्छन् लक्ष्मीले। त्यही ठाउँमा अर्को एउटा मान्छेले के पनि भन्न सक्छ भने मैले लक्ष्मीको लाइफ देखाएको छु नि, बिहान बिहान उठ्थेँ 5, 5:30 बजे, 5:30 बजे उठ्या मान्छे बिहान उठेर खाना पकाएर छोरालाई सही गरेर रेडी गरेर त्यहाँबाट तपाईँको घरको कुरा गरेर कपडा पनि धुन्छन्, अझ वासिङ मेसिन राखे नि हुन्छ भन्दा त्यो पनि छैन, त्यो यतिसम्म कि त्यसपछि अफिस पनि टाइममा पुगेर अफिसबाट फर्केर फेरि छोरालाई आमा नभई हुँदैन होइन, यति साह्रो यति गर्दिन बिहानदेखि बेलुकासम्म। त्यो देख्दाखेरि उस्तै मान्छे हो भने म भन्छु फ्रस्ट्रेट हुन्छ ल त्यो, यता अफिसको कामले ऊ हुन्छ, उता त्यसले त आफूले आफूलाई त्यसलाई कसरी हेरिन् भने त्यो माइन्डसेटको कुरा भयो नि त। हामीले त्यही चिजलाई चाहिँ दुःखले हेर्न सक्छौँ, त्यही चिजलाई अपर्च्युनिटी हो, मेरो कर्तव्य हो, मैले गर्नुपर्ने हो भनेर हामी ह्याप्पी भएर हेर्न सक्छौँ। सबै सोचको खेल हो, अरू केही पनि होइन। एउटा फिक्स्ड माइन्डसेट, एउटा ग्रोथ माइन्डसेट। फिक्स्ड माइन्डसेट भनेको त्यो फिक्स्ड माइन्डसेट हुने मान्छेहरू चाहिँ कस्ता हुन्छन् भनेदेखि मैले जे सोचेँ, मलाई जे थाहा छ त्यो पर्फेक्ट छ, त्यही नै हो भनेको उनीहरूले सोचेभन्दा अरू केही हुँदै हुन सक्दैन, उनीहरूले जे सोचेका छन् त्यही नै छ। यो चाहिँ एकदम गलत छ। संसारमा धेरै ठुलो संसार छ, धेरै मान्छेहरू छन् र हामीले माइन्डसेटलाई चाहिँ ग्रोथ माइन्डसेट भनेको यो पनि हुनसक्छ, यसमा पनि अपर्च्युनिटी छ, यो पनि यसले भनेको कुरा नै ठिक हो कि भन्ने लाग्ने टाइपको हुनु पऱ्यो। कसैले केही सिकाउन खोज्यो भने मलाई आइहाल्छ नि यस्तो कुरा भन्ने टाइपको मान्छे, मैले जानेको कुरा छ, म त यस्तो मान्छे, म त उस्तो मान्छे, म यहाँको मान्छे, म उहाँको मान्छे भनेर केही हुनेवाला छैन, किनभने त्यो भनेको फिक्स्ड माइन्डसेट हो। हाम्रो ग्रोथ माइन्डसेट हुनु पऱ्यो, ओपन हुनु पऱ्यो। हरेक चिज सिक्नको लागि चाहिँ अब मैले के सिक्न सक्छु त, मलाई नयाँ कसरी गर्न सक्छु, नयाँ कसरी सिक्न सक्छु भन्ने माइन्डसेट, दिमाग नै त्यो ओपन माइन्डसेट हो, ग्रोथ माइन्डसेट हो। त्यो फिक्स माइन्डसेट छ भने त्यसलाई हटाइदिउँ, मैले जानेको छु, म नै ठुलो हो भन्ने चिजलाई चटक्क छोडिदिएर जहाँ पनि जे देखिन्छ सिक्न खोजिहाल्ने, क्युरियोसिटी राख्ने कि ओहो हो। अब त्यो अर्को एउटा च्याप्टर आउँछ, त्यसमा पनि यो क्युरियोसिटीको बारेमा अझै अलिकति म कुराकानी गर्छु। अर्को छ यो हामीले जुन कुराहरू डेली सोच्छौँ नि, डेली सोच्ने चिज नै हाम्रो पावर हो। हामीसँग दुईवटा माइन्ड हुन्छ, एउटा चाहिँ कन्सियस माइन्ड हुन्छ जुन हामीले सोचिरहेछौँ, एउटा सबकन्सियस माइन्ड हुन्छ जसले चाहिँ हामीले सोच्या हुँदैनौँ तर काम गर्छ। हामीले सास फेरिरहेछौँ, हामीले फेरि भएर सास तर फेरिरहेछौँ हामीले, हाम्रो सबकन्सियस माइन्डले हामीलाई सास फेरिदिइरहेछ क्या। सुरुमा को कोले स्कुटी चलाउनुहुन्छ? स्कुटी ओके। सुरुमा तपाईँहरूले स्कुटी चलाउँदाखेरि चाहिँ सुरुको दिन जाने बित्तिकै यता एक्सिलेटर धकेल्न पऱ्यो, यता ब्रेक लाउनु पऱ्यो, लड्न लाग्यो भने खुट्टा टेक्नु पऱ्यो, ब्रेक लगाएपछि कम त गाह्रो भएको थियो, यता यता सिसा नि हेर्नु पऱ्यो।
गाह्रो थियो नि। त्यति बेला चाहिँ के थिएन भने हामीले जानी जानी त्यो गर्नु पर्थ्यो। ब्रेक लगाएपछि खुट्टा तल झार्नुपर्छ, हिँड्न परेपछि एक्सिलेटर घुमाउनु पर्छ, यता जानु पऱ्यो भने साइडको सिसा हेर्नुपर्छ, यता जानु पऱ्यो भने साइडको सिसा हेर्नुपर्छ, अगाडि अलिकति धेरै डिस्टर्ब गऱ्यो भने हर्न बजाउनु पर्छ भनी भनी सिकेर हामीले स्कुटी चलाउन सिकियो, राइट हो नि? अब अहिले तपाईँ हिजो काठमाडौँबाट यहाँ आउँदा कतिचोटि ब्रेक लाउनु भयो होला? त्यति बेला सुरु सुरुमा त यतिचोटि ब्रेक लाएँ भन्ने पनि थाहा हुन्छ, यति मोडेँ भन्ने पनि थाहा हुन्छ, यतिचोटि लुकिङ ग्लास हेरेँ भन्ने पनि थाहा हुन्छ मेसो पऱ्यो भने। तर पछि बिस्तारै हुँदैन, त्यो आफै भए होइन, त्यो तपाईँहरूले तपाईँहरूको माइन्डलाई प्रोग्रामिङ गर्नुभयो हो क्या। हामीले माइन्डलाई प्रोग्रामिङ गर्छौँ, हामीले जुन कुरा कन्सियसली गर्छौँ नि, सोचेर गर्छौँ यो गर्नुपर्छ भनेर, अनि हामीले त्यसलाई रिपिट गर्छौँ नि, रेगुलर डेली बेसिसमा गर्छौँ। त्यो चिज चाहिँ बिस्तारै बिस्तारै हाम्रो माइन्डले के सोध्छ भनेदेखि चाहिँ त्यो जुन सबकन्सियस माइन्डको पावर 85-80% भन्दा बढी छ भन्छ, ठ्याक्क पर्सेन्टेज बिर्सेँ मैले, तर हाम्रो कन्सियस माइन्डको भन्दा सबकन्सियसको पावर चाहिँ अझै धेरै बढी छ के। त्यसले झन् धेरै सोच्न सक्छ, त्यसले झन् धेरै काम गराउँछ। हामीले चाहिँ त्यसलाई एक्टिभ बनाउने हो हाम्रो काम भनेकै। त्यही भएर कहिलेकाहीँ हामीलाई के लाग्छ, तपाईँलाई हुँदैन जस्तो लागेको कुनै चिज होइन जस्तो लाग्यो भने पनि हो भन्नु पऱ्यो, त्यसलाई आदेश दिनु पऱ्यो सबकन्सियसलाई, त्यसले हो बनाइदिन्छ क्या। भनेको तपाईँहरूले स्कुटी सिक्नुभयो पहिला चलाउने बेलामा, अहिले तपाईँ खुरुखुरु हिँड्नुहोस् चल्छ, सबै भइरहेछ। हाम्रो शरीर चलाएकै सबकन्सियस माइन्डले छ। यतिसम्म कि एउटा बुक छ the power of subconscious mind भन्ने, र हामीलाई ह्याप्पी हुन्छौँ नि हामी कति बेलै, एकदम खुसी हुन्छ, एकदम आनन्द आउँछ, डोपामिन भन्ने हाम्रो रिलिज हुन्छ। अनि हामीले के कोसिस गर्नु पऱ्यो भने त्यो डोपामिनलाई धेरै रिलिज गर्ने कोसिस गर्नु पऱ्यो, ह्याप्पी हुने कोसिस पहिला कोसिस गर्ने हो, आफै हुँदैन ह्याप्पी। कहिलेकाहीँ एकदम स्याड फिल हुन्छ, एकदम स्याड हुन्छ। जस्तै तपाईँहरू त धेरै फिमेल हुनुहुन्छ यहाँ, फिमेलहरूलाई चाहिँ मेन्सुरेसन हुने बेलामाको आसपासतिर चाहिँ अलिकति त्यो वेब हुन्छ कि एकदम ब्याड फिल हुन्छ, नराम्रो फिल हुन्छ। त्यति बेला चाहिँ के सोध्न भनौँ, मलाई किन ब्याड भएको छ, जे भए पनि दिक्क लाग्छ, रिस उठ्छ भन्ने भन्दा नि एक्सेप्ट गर्नु पऱ्यो, यस्तो हुन्छ कहिलेकाहीँ। अब म ह्याप्पी कसरी हुन सक्छु त? त्यति नै बेला हुनसक्छ कमेडीवाला भिडियो हेर्ने हो कि, हुनसक्छ केही राम्रो कोही आफूलाई एकदम मनपर्ने मान्छेसँग कुरा गर्ने हो कि, त्यो विषयमा सेयर गरेर बुझ्ने मान्छे छ भने त्यसमा सेयर गर्ने हो कि, यो चिजलाई चाहिँ फोकस गर्नु पऱ्यो कि। भनेको जसरी हुन्छ आफूलाई आफ्नो त्यो शरीरमा राम्रो हर्मोन निकाल्नको लागि कोसिस गर्नु पऱ्यो। भनेको कसैको बारेमा केही नेगेटिभ भन्न पनि भएन, भन्ने पनि होइन। अनि अर्को कुरा संसारमा सबभन्दा ठुलो कुरो भनेको ग्रेटिट्युड हो है। फेरि thank you, यो सबै यो धरतीमा हामीलाई पठाइदिनु भएकोमा भगवान्प्रति एकदमै धेरै म कृतज्ञ छु। हाम्रो बाबुआमा जसले हामीलाई जन्माइदिएर यो धरतीमा यो संसार देखाइदिनु भयो उहाँहरूप्रति म कृतज्ञ छु। ती टिचर जसले हामीलाई पढाएर यतिको बोल्न सक्ने लेख्न सक्ने बनाइदिए तिनीहरूप्रति म कृतज्ञ छु। यो नेपाल जस्तो यति प्राकृतिक यति सुन्दर भएको देशमा मलाई जन्माइदिनु भयो त्यसको लागि म कृतज्ञ छु। यो के अरे मलाई गरिब घरमा जन्म दिनुभयो त्यसको लागि म कृतज्ञ छु। मेरो देश गरिब छ त्यसको लागि कृतज्ञ छु, किनभने भोलि गरिब छ र म धनी बन्नको लागि यो देशलाई मैले पनि हेल्प गर्दैछु, मेरो पनि कन्ट्रिब्युसन हुन्छ, त्यसको लागि कृतज्ञ छु। म हरेक चिजमा कृतज्ञ छु। म एकदम ग्रेटिट्युड भन्छ नि, एकदम धेरै thank you हरेकप्रति। जहिलेसुकै जब हामीले मनमा राख्छौँ नि यो पनि छैन त्यो पनि छैन, यहाँ पनि भएन त्यहाँ पनि भएन भन्दा भन्दै अब केही पनि हुँदैन। तपाईँले देख्नु भएको छ कोही दुखी मान्छे हुन्छ जिन्दगीमा, दुखी मान्छे, पीडित मान्छे क्या, रुनीवाला मान्छे, जेमा नि न्या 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 यो पनि भएन त्यो पनि भएन भन्ने, त्यो मान्छेको जिन्दगीमा त्यो हुँदैन नै। किनभने त्यसले त्यही चिजलाई बोलाउँछ क्या। हामीले खुसीलाई बोलाउँछौँ खुसी आउँछ, हामीले दुःखलाई बोलाउँछौँ दुःख आउँछ, हामीले अरूप्रति एकदम ह्याप्पी हुन्छौँ त्यही ह्याप्पी आउँछ। हामीले चाहिँ जसलाई पनि राम्रो देख्छौँ हामीसँग राम्रै मान्छे आइपुग्छन् सबैजना। यो चाहिँ एकदम प्रुभन हो है, फेरि मेरो मात्रै होइन, यो संसारभरिको प्रुफ भएको चिज हो कि, यो साइन्सले नै प्रुफ गरेको चिज हो, अध्यात्मले प्रुफ गरेको चिज हो, हामीले एक्सपेरिमेन्ट गरेको चिज हो। यो चिज चाहिँ तपाईँलाई भन्दैछु, आजदेखि एउटा काम चाहिँ के गर्नुहोस् भने हरेकप्रति कृतज्ञ रहनुहोस्, हरेकप्रति। त्यही भएर त्यो प्रे गर्ने चलन पनि हुन्छ। यदि कोही हाम्रो हिन्दूमा नि पहिला हाम्रो धर्ममा एकदम धेरै चिजहरू थिए। पहिला पहिला चाहिँ त्यो बस्नुभन्दा पहिला बल बस्ने भन्ने हुन्थ्यो, अनि त्यहाँबाट पहिला को कोलाई खाना चढाउने, त्यसपछि एउटा मन्त्र हुन्थ्यो। भनेको त्यो भनेको भगवान्प्रति म कृतज्ञ भएँ, कमसेकम मेरो थालमा खाना आइपुग्यो भनेर खुसी भएको भयो। क्रिस्चियनिटीमा पनि छ क्यारे एउटा, उनीहरूले खानाभन्दा पहिला thank you God for the food भनेर हाम्रो नानीले प्रे गर्थे। भनेपछि त्यो हरेक चिजको लागि हामी ग्रेटिट्युड भौँ, फिल गरौँ, खुसी भौँ। त्यसो गरेपछि हामीलाई चाहिँ झन् धेरै खुसी आउन थाल्छ क्या। पानी समुद्रमा जान्छ अरे क्या, पानी मरुभूमिमा जाँदैन। जहाँ समुद्र छ त्यहीँ जान्छ पानी। समुद्रमा त पानी छ, किन जानु पऱ्यो, पानी त छ अलरेडी। तर प्रकृतिले त्यसो भन्दैन, नेचरले के भन्छ, त्यहीँ जानुपर्छ भनेर त्यहीँ जान्छ। त्यसैले ग्रेटिट्युड फिल गर्ने। नेगेटिभ त माइन्डमा आयो भने नेगेटिभ छोडिदिए त्यो रियाक्सन त हो नि हरेक चिज। तपाईँले स्कुटी चलाइराख्नु भएको छ, एकजना आवारा केटा आएर यहाँ ऊ यहाँ ऊ गर्दै कुटक्क गर्दै गयो, दुई तरिकाले सोध्न सकिन्छ, कस्तो हावा रहेछ, गधा रहेछ, ए यसलाई मैले नै जित्छु, अब तैँले मसँग कम्पिटिसन गर्दै हिँड्ने एउटा। अर्को ठिकै छ, कस्तो हावा ठिकै छ, अब त्यसको त्यो नेचरै त्यस्तो होला, उसलाई छैन, सक्यो, टेन्सन लिने कुरो भएन क्या। यसलाई मैले जित्छु भनेर स्पिडमा लिएर जान थाल्यो भने त कि त आफै गइयो कि त आफ्नो मेन्टल स्ट्रेस भयो, कुल हुने, सक्यो। आफ्नो काम गर्ने, आफ्नो मान्छेलाई चाहिँ जति सकिन्छ हेल्प गर्ने, अरूसँग कृतज्ञ रहने, यो चिजलाई चाहिँ हामीले फोकस गऱ्यौँ भने तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न लाइफ जिन्दगीमा यति जहाँसुकै काम लाग्छ, यति सुखी हुन्छ, खुसी हुन्छ। हामी मानव रिलेसन पनि हस्बेन्ड वाइफको रिलेसन खराब हुनुको पछाडि पनि मेन रिजन के हुन्छ, एक्सपेक्टेसन हुन्छ, खुसी हुँदैन मान्छे। यसले के गरेको छ र मैले मात्रै यसको लागि गरेको छु भनेको छ सधैँभरि, यसले यस्तो गर्नु पर्थ्यो गरेको छैन भनेको छ, अनि कहाँ हुन्छ, हुँदैन नि त। भोलि बिहा गरेको त कम हुनुहुन्छ यहाँ, बिहा नगरेको धेरै हुनुहुन्छ। भोलि तपाईँहरूको उहाँले त नयाँ नयाँ बिहा गर्दै हुनुहुन्छ अझै। भोलि बिहा गरिसकेपछि पनि धेरै ओभर एक्सपेक्टेसन राख्ने, जति छ त्यसमा खुसी हुने, तर आफूले आफूलाई डेभलप चाहिँ गर्दै जाने। यो चाहिँ माइन्डसेट हामीले त्यसरी डेभलप गर्नुपर्छ, यो चाहिँ एकदमै बिर्सनु भएन है। म त यो यस्ता विषयमा बोल्न थालेपछि धेरै जान्छ फेरि मेरो। अर्को चाहिँ अहिले गोलकै कुरा थियो नि, हामीले चाहिँ मैले सबकन्सियस माइन्डको कुरा भने अर्को हुन्छ एउटा मेनिफेस्टेसन भन्ने हुन्छ। बिलिभ गर्नुहुन्छ कसैलाई मेनिफेस्टेसन भनेको के? तपाईँ फोटोग्राफर बन्न चाहनुहुन्छ, कल्पना गर्नुहोस्, बिहान उठ्नुहोस्, एकछिन आँखा चिम्लिनुहोस्, बेला बेलामा कल्पना गर्नुहोस् तपाईँ फोटोग्राफर बनिसक्नुभयो, तपाईँ फोटोग्राफर बनिसक्नुभयो, तपाईँले जसको फोटो खिच्न चाहनुहुन्थ्यो त्यसको फोटो अहिले खिचिराख्नु भएको छ, तपाईँले फोटो खिचेर तपाईँको फोटो टप पनि भएको छ, तपाईँको हातमा त्यो तपाईँले किन्न नसकेका त्यो लेन्स छ नि, त्यो परिसक्यो, तपाईँको हातमा परिसक्यो। सब कल्पना गर्नुहोस्, परिसक्यो क्या, अहिले तपाईँकै हातमा छ त्यो। हामी त्यस्तो बन्छौँ जस्तो हामीले फिल गर्छौँ के, जस्तो फिल। सिम्पल मेरो उदाहरण भन्छु म तपाईँहरूलाई, मलाई चाहिँ यसरी आफ्नै टिमलाई राखेर मैले जानेको कुरा सिकाउन मन थियो आजभन्दा केही वर्ष पहिला, सुरुमै पनि लाग्थ्यो मलाई। यति मात्रै होइन, मैले अहिले केही इमेजिन गरिरहेको छु, मेरो अगाडि हजारौँजना छन् र एउटा स्टेडियममा मैले यिनै कुराहरू सेयर गरिरहेको छु ती हजारौँजना मान्छेलाई, र त्यो मेरो सपना पुरा हुन्छ, त्यसमा मलाई मेरो डाउटै छैन। त्यो तपाईँले लेखेर राख्न सक्नुहुन्छ, हामीसँग हुनुभयो भने सँगै देख्नुहुन्छ, बाहिर हुनुभयो भने भिडियोमा देख्नुहुन्छ, त्यति मात्रै फरक हो, तर तपाईँहरूले देख्नुहुन्छ। म अहिले जहाँ छु, मैले जे गरिरहेको छु त्यसको सबैभन्दा ठुलो हिस्सा भनेकै मेनिफेस्टेसनको कारणले हो। हामीले कल्पना गरौँ र कल्पना गर्दाखेरिको के हुनु पऱ्यो भनेदेखि अलिकति मैले गर्न सक्छु हुन्छ भन्ने प्रुफ चाहिँ हुनु पऱ्यो क्या हामीलाई। तपाईँ चाइना जानुभएको छ, अहिले चाइनामा हुनुहुन्छ, मान्छेसँग चाइनिजमै गफ गरिराख्नु भएको छ। इमेजिन गर्नुहोस्, तपाईँको अगाडि चाइनिज छ, चाइनिजलाई तपाईँले डिल गरिराख्नु भएको छ, यो कपडा चाहिँ मलाई अलि मिलाएर दियो भन्नुभएको छ, दुई चार चाइनिज ल्याङ्ग्वेज शब्दहरू पनि सिक्नुहोस् भनिराख्नु भएको छ। ऊ चाहिँ मुस्कुराइरहेको छ अहिले यति बेला, तपाईँलाई दिन रेडी रेडी होला होला जस्तो छ, साइडको मान्छेसँग छुस्स गफ गरिरहेको छ त्यसले। आजदेखि तपाईँहरू आफू जे बन्न चाहनुहुन्छ त्यो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट छ, त्यसले नै हामीलाई अगाडि लान्छ र हुने चिज नै त्यही हो। अरू कुरै छोडिदिनुहोस्। मेरो मेनिफेस्टेसन अथवा मैले सोचेको मेरो श्रीमती यस्तो हुनुपर्छ भन्ने मेरो एउटा इमेजिनेसन थियो। मलाई त्यति बेला थाहै थिएन यो मेनिफेस्टेसन भन्ने हुन्छ, भिजुअलाइजेसन भन्ने हुन्छ भन्ने त्यति बेला मलाई थाहा थिएन। मैले गर्दो रहेछु। म रेडियोमा प्रोग्राम गर्न, म चाहिँ गाउँमा हिँड्दाखेरि घाँस काट्न जाँदा साथीहरू नमस्ते, अहिले म यति बेला फलानु ठाउँमा चाहिँ आइरहेको छु, हेर्नुहोस् कति राम्रा फुलहरू फुलेका छन्, यो ठाउँमा चाहिँ मान्छेहरू यस्तो भिड छ, यहाँ छ उहाँ छ भन्दै पुरै फुक्दै हिँड्थेँ, भन्दै हिँड्थेँ, यो पागल भयो त के एक्लै बोल्दै हिँड्छ भन्थे मलाई गाउँका आसपासका छिमेकीहरूले। मलाई थाहा थिएन त्यो मैले मेनिफेस्टेसन गरे हो, त्यो मेरो भिजुअलाइजेसन हो भनेर। पछि म रेडियोमा पनि काम गरेँ, अहिले त मैले त्यहीसँग रिलेटेड काम गरिरहेको छु। मैले मेरो बुढी यस्तो हुनुपर्छ, मेरो बुढी मलाई सहयोग गर्ने हुनुपर्छ, मेरो बुढीसँग म मिलेर सँगै काम गर्छु, हामीले एउटै बिजनेस गर्छौँ। तर एउटा कुरो चाहिँ मेरो भएन, त्यो के हो, मेरो बुढी कमर्स पढाइ हुनुपर्छ भनेको थिएँ मैले। त्यो चाहिँ किन भनेको थिएँ भन्दाखेरि ममा एउटा गलतफहमी के रहेछ भन्दाखेरि हुनसक्छ कमर्स पढाए बुढी भए हुन्थेन होला, अलग तरिकाले सोचिन्छ नि त कतिपय चिजहरू, यिनले धेरै एम्पेथेटिक भएर सोध्छिन्, हुनसक्छ मैले धेरै कतिपय चिजहरू चाहिँ यसले चाहिँ क्यालकुलेट पनि गर्थ्यो होला होइन, यसले क्यालकुलेसनभन्दा धेरै चाहिँ मान्छेको दृष्टिकोणले सोध्छिन् होला, आर्ट्सवाला मान्छे पऱ्यो नि होइन। भनेपछि के भइदियो भने भगवान्ले अझै राम्रो बनाइदिए कि मेरो लाइफ त राम्रो, उद्देश्य त लाइफ राम्रो हुनु हो नि त। कहिलेकाहीँ चाहिँ आफूले सोचे जस्तो भएन भने एकदम इमिडिएट के रेस्पोन्स, इमिडिएटली के एक्सेप्ट गर्नु पऱ्यो भने मैले सोचे जस्तो नहुनुको पछाडि मभन्दा राम्रो बेटर प्लान चाहिँ भगवान्सँग छ, उसले मेरो लागि राम्रै गरिदिया हो। हरेक चिज के डाइरेक्टली के सोध्नुहोस् भने मेरोभन्दा बेटर प्लान त्योसँग छ, जसले मलाई यहाँ पठायो, केही गर्नु भन्नु पठायो, त्यसले राम्रो गर्छ मलाई, मैले किन टेन्सन लिने हो, भयो त भयो त सक्यो, एकदम हल्का लिने, मुभ अन हुने, सिक्ने, सेम टाइम त्यो सेम गल्ती चाहिँ नदोहोऱ्याउने, त्यति गऱ्यो भने अगाडि। अनि मैले अब जस्तो सोच्ने त्यस्तै श्रीमती पाएँ, त्यो मेरो मेनिफेस्टेसनको कारणले। भनेको तपाईँहरूले पनि पहिला आफूलाई थाहा चाहिँ हुनु पऱ्यो, मेरो हस्बेन्ड कस्तो हुनुपर्छ भन्ने चाहिँ आफूलाई थाहा हुनुपर्छ। त्यही भएर बिहा गर्नुभन्दा पहिला जस्तो भयो नि हुन्छ भन्यो भने त यसो हेऱ्यो, कसैले यस्तो दुईवटा मिठा कुरा गरिदियो, म्यासेज पठाइदियो, हो तिमी त मेरो मायालु हो भन्यो भनेदेखि त्यही नै हो कि न मेरो जिन्दगी जस्तो पनि लाग्न सक्छ। तर रियालिटीमा चाहिँ त्यो दुई चारवटा शब्दले मात्रै हुँदैन, उसको बिहेभ कस्तो छ, उसले अरूलाई रेस्पेक्ट गर्छ कि गर्दैन, अरूको इमोसन्सको भ्यालु गर्छ कि गर्दैन, अरूको थिङ्किङ, अरूको विचारलाई चाहिँ मजाक उडाउँछ कि उडाउँदैन। तपाईँले उसँग केही सेयर गर्नुभयो, मानव सिम्पल तपाईँहरू डेटिङ जानुहुन्छ, उहाँ पनि जानुहुन्छ डेटिङ, देखाएको छैन है भन्दै यत्तिकै। तपाईँहरू डेटिङ जानुभयो, डेटिङ जाँदाखेरि तपाईँले आफ्नो फिलिङ्स सेयर गर्नुभयो, फिलिङ्स सेयर गर्दा उसले हाँस्यो कि उसले चाहिँ तपाईँको फिलिङ्सलाई चाहिँ कसरी लियो त? जज गर्ने चिजहरू यस्ता हुन् कि। सिम्पल हामी दुईजना रेस्टुरेन्ट गयौँ, ल हेर्नुहोस् है मेरो एउटा सानो जजको कुरा हो। रेस्टुरेन्ट गयौँ, मैले पिज्जा खानेवाला रेस्टुरेन्टमा गएको थिएँ, पिज्जा अर्डर गरौँ भने मैले, अहिले के भनिन् भने पिज्जा होइन नान र तरकारी खाऊँ भने। एउटा पिज्जाको 700-800 थियो त्यति बेला, अहिले पिज्जा खान सकिन्छ केही छैन, गाह्रो भएन, त्यति बेला त गाह्रो कुरा हो। मैले 2500 रुपियाँ स्यालेरी खान्थेँ होइन, मामा कहाँ बस्थ्यो होला, 25 स्यालेरी नै थिएन एक हिसाबले। अनि पिज्जा खाइनन्, नान खाएन यिनले, भनेपछि यिनले के सोचिनन् भने पैसा खर्च त यसले गर्ने मैले गर्ने हो नि, यसको पैसा हो पिज्जा खाइदिन्छु, पिज्जा त त्यति बेला जसलाई पनि मनपर्ने कुरा हो, मिठो कुरा, यसलाई पिज्जा मन पर्थ्यो होला सायद, तर होइन पैसा त पैसा हो नि त, जसको भए पनि, ए मेरो भए पनि यसको हो भने। यो केटी चाहिँ नम्बरमा चाहिँ अब एक नम्बर चाहिँ आइहाल्यो, यसको नम्बरिङ हुन्छ हरेक चिजको। अर्को मेरो के थियो, मैले के सोचेको थिएँ जिन्दगीमा, एउटा केटाले केटीलाई हेर्दाखेरि है, केटी भनेको आमा जस्तो छ, केटी बुढेसकालमा गएर त्यस्तै हुन्छ। तपाईँहरूको आमा जस्तै हुनुहुन्छ क्या, तपाईँलाई थाहा होस् नहोस् त्यो तपाईँ आमासँग हुर्किनु भयो नि, भोलि तपाईँको बच्चा भएपछि तपाईँ आमा जस्तै हुने हो क्या। आमा त आमा हुने हो, तर आफ्नो आमा जस्तो हुनुहुन्थ्यो, कहीँ न कहीँ नेचर त्यही आइहाल्छ। अब केटीको आमा हेरेर छोरी बिहा गर्ने भन्ने हुन्छ क्या। मैले त मेरो पोडकास्टमा नि भने होला सायद, तपाईँले हेर्नु भएको छ होइन, भनेको गएँ मम्मीलाई भेटेँ होइन, मम्मीलाई भेट्दाखेरि एम्पेथेटिक, माया गर्ने, मायालु टाइपको मान्छे एकदम सही लाग्यो मलाई त। भनेपछि अर्को पोइन्ट थपियो त्यहाँ, पोइन्ट थप्दै गइयो। अब जब एउटा कमर्स पढेको पोइन्ट पुगेन, के सोच्यो भगवान्ले चाहिँ जे हुन्छ राम्रै हुन्छ बाउ, कमर्समा पढे पनि केही छैन। त्यसपछि चाहिँ अनि आफूले धेरै दिल दिन थालियो बल्ल चाहिँ। त्यसरी मान्छेले चाहिँ हरेक चिजको एउटा पहिला त आफ्नो प्राय प्यारामिटर्सहरू छुट्याउने हरेक चिजमा, जस्तै योसमा यो छ, यो छ, यो छ भन्ने छुट्याउने, त्यसपछि चाहिँ अनि अब त्यसमा भिजुअलाइजेसन गर्ने, यो भइरहेछ भन्ने। म तपाईँहरूलाई भोलि पर्सि भाषण गर्न मन छ, नेता बन्न मन छ कसैलाई, मलाई यहाँ नेता बन्न मन भएको कोही देखिनँ। मानव तपाईँ सरकारी जागिर खानु उहाँलाई एकदम छ, उहाँले चाहिँ अरूलाई हेल्प गर्न मन छ, तपाईँ एउटा डेस्कमा बसिराख्नु भएको छ, तपाईँको चाहिँ अरू के अरे सयौँजना मान्छे त्यहाँ सेवा लिन आइरहेछन्, तपाईँले चाहिँ एउटा प्लान बनाइराख्नु भएको छ, सबैलाई हेल्प गरिराख्नु भएको छ, ओहो फलानु हाकिम त कति मजाको हाकिम हुनुहुन्छ, यस्तो हाकिम हाम्रो ठाउँमा नि भइदियो भनेर सबैले भनिरहेछन्। तपाईँको फेसबुकमा पनि तपाईँको मान्छेले तपाईँको बारेमा राम्रा राम्रा कुरा लेखिरहेछन् भन्नु। तपाईँ इमेजिन गर्नुहोस्, म लेखेर दिन्छु, टाइम लाग्ला, आत्तिन भएन है, फेरि आत्तिन भएन, आजको भोलि केही पनि हुँदैन। बर्गर आज खाएर भोलि यत्रो हुने होइन मान्छे, आज खायो भोलि खायो खाँदा खाँदा हुने हो। आज के अरे काँक्रो र गाजर खाएर भोलि चाहिँ एकदम हेल्दी हुने होइन, रेगुलर खाँदै जाँदा हुने हो, त्यो लङ टर्ममा हुन्छ। क्लियर? भोलिदेखि के गर्ने, एउटा त नेगेटिभ थिङ्किङलाई ड्रप आउट, अर्को मेनिफेस्टेसन, भिजुअलाइजेसन, यसलाई फोकस गर्ने। यो चिज चाहिँ जति चाँडो तपाईँहरूले सिक्नुहुन्छ त्यति राम्रो हुन्छ।